दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। आजको समय चक्रमा पप गायक योगेश्वर अमात्यको 12 बिघा जमिन धितो राखेर 19 करोड ऋण झिक्ने गिरोह र कलिलो उमेरमै ठगी धन्दामा लागेका सहयोग भण्डारीको रिपोर्ट लिएर उपस्थित भएका छौँ। योगेश्वर अमात्यले बाराको विश्रामपुरमा रहेको 12 बिघा जमिनमा आँप बगान लगाएका थिए। बगान रेखदेखका लागि मान्छे पनि राखेका थिए। व्यावसायिक रूपमा आँप खेती ठिकठाकै चलिरहेको थियो। 12 बिघा जमिन बेच्नु भन्ने दबाब उनलाई त्यहाँका भूमाफिया र बिचौलियाहरूले सिर्जना गरिरहेका थिए। तर उनलाई आँप फल्ने खेत बेचेर मास्न मन लागिरहेको थिएन। गएको दसैँ अघि उनले सूचना पाए, तपाईँको जमिन त अर्कैले बेचिसक्यो, लाल पूर्जा आफूसँग छ, अरूले कसरी जमिन बेच्न सक्छ? उनी तीन छक्क परे। एक मनले सोचे, यो नेपाल हो, यहाँ जे पनि हुन सक्छ। यो हेरौँ।
गायक योगेश्वर अमात्यको बारा जिल्ला स्थित विश्रामपुरमा रहेको 12 बिघाको आँप बगान निकै चलाखीपूर्वक बैंकमा धितो राखेर 19 करोड झिकिएको घटनाले धेरैको ध्यान तानेको छ।
पहिला हामीले राखेको मान्छे, त्यहाँ रेखदेख गर्न राखेको मान्छे एकदम फटा टाइप थियो। त्यसको कारण हामीले 12.5 बिघा बेच्नु पऱ्यो। के के त्यो अर्कै कहानी छ, त्यो फिल्म जस्तो छ फेरि है। अहिलेको चाहिँ नि जो अहिले जग्गा हाम्रो हेर्ने छ, मेरो श्रीमतीको चिरिबा हाम्रो चिन्काजी श्रेष्ठ भन्ने चापागाउँको हुनुहुन्छ, उहाँले एउटा त्यहाँको प्रिन्सिपल एउटा हेडमास्टरलाई ऊ एकदम सोझो छ, उहाँलाई सबैले रेस्पेक्ट गर्ने रहेछ। अनि उहाँलाई खबर आएको रहेछ। अब उहाँले मलाई भनेपछि म त ए अब नेपालमा त जे पनि हुन्छ भन्ने टाइपले अनि मैले सिआइबीमा मैले निवेदन दिएँ।
जग्गा धनीले पत्तै नपाई उसैको जमिन धितो राखेर अर्कैले करोडौँ रुपियाँ ऋण लिन कसरी सक्यो होला भन्ने प्रश्नले यो जो कोहीलाई पनि आश्चर्यमा पार्छ। बैंकले 8-10 लाख ऋण दिँदा त दर्जनौँ प्रकारका कागजात अनेकन प्रकारको क्रस चेक गर्छ भने 19-19 करोड रुपियाँ दिने बेलामा किन हचुवाकै भरमा काम गर्यो होला त? आर्थिक रूपले सम्पन्न अमात्यको बारामा भएको आँप बगान धितो राखेर ऋण लिन सबैभन्दा पहिले त त्यो जमिनको लाल पूर्जा नै चाहिन्थ्यो। लाल पूर्जा अरू कसैसँग हुने कुरा भएन। जग्गा धनी अमात्यसँगै थियो। जमिन भोल्वा भूमि वन कम्पनी नामक कृषि फार्मका नाममा दर्ता छ। सञ्चालकका रूपमा योगेश्वर अमात्य र उनकी पत्नी छिन्। अमात्य दम्पतिको स्वामित्वमा रहेको जमिन उनीहरूलाई नै थाहा नदिई धितो राखेर ऋण लिने योजनामा थिए कोटेश्वरमा डेनियल ट्रेड कम्पनी खोलेर बसेका मुक्तिनाथ गौतम र यश कुमार महर्जन। यी दुईलाई पैसा चाहिएको थियो। उनीहरू अर्कैको जमिन धितो राखेर बैंकका केहीलाई मिलाएर केहीलाई झुक्क्याएर ऋण निकाल्न सफल भए।
अहिले हेरविचार गर्ने मान्छे चाहिँ एकदम सक्षम हुनुहुन्छ है, अशोक कुमार पाण्डे भन्ने उहाँ हेडमास्टर पनि सबैले अलिकति रेस्पेक्ट गर्ने, एकदमै सोझै यताउता होइन, पैसातिर नढल्किने, यस्तै एकदम माने अहिले हेरविचार गर्ने एकदम। यो नेपालमै त्यहाँ बाह्रमा मात्रै होइन भाइ, यो काठमाडौँमा अब भन्नु पऱ्यो भने तपाईँले अर्को एउटा जग्गाको बारे, मेरै जग्गाको बारे, काठमाडौँको बारे कुनै दिन भनौँला, फिल्महरू जस्तो छ। हामीलाई पहिल्यैदेखि त्यो बाह्रमा एकदमै त्यो त्यसमा भूमाफियाहरू, दलालहरू यिनीहरू सबै मिक्स छ। अब अर्गनाइज क्राइम हो होइन, उनीहरूले जे पनि गर्न सक्ने रहेछ भन्ने थाहा भयो।
जमिन धितो राख्न सुरुमै चाहिने कागजात लाल पूर्जा थियो। सक्कली लाल पूर्जा लिन सम्भव हुने कुरै भएन। त्यसपछि उनीहरूले नक्कली लाल पूर्जा बनाए। लाल पूर्जामा कृषि फर्मका सञ्चालकहरूको फोटो टाँसे, मालपोतका अधिकारीहरूले गर्ने हस्ताक्षर मिलाए। रबर स्टाम्प बनाउने ठाउँमा गएर नक्कली सरकारी छाप पनि बनाए। हरेक दृष्टिबाट हेर्दा नक्कली भन्न नसकिने गरी उनीहरूले सक्कली लाल पूर्जा बनाए। त्यसपछि उनीहरूलाई चाहिएको थियो अमात्यकै कम्पनीको कागजात। ती कागजातहरू पनि उनीहरूले दुरुस्त बनाए। लाल पूर्जा र कम्पनीको कागजात मात्रै भएर पनि ऋण लिन सजिलो चाहिँ हुँदैन। बैंक खातादेखि अख्तियारी दिइएको सबै खाले कागजातहरू पनि मिलाउनु पर्ने हुन्छ। एक प्रकारले भन्ने हो भने यो काम गर्न 100% सबै कागजात नक्कली तयार पार्नुपर्छ। मुक्तिनाथ गौतम र यशकुमार महर्जनले ती सबै कागजात सायद पुरा गरे। यसमा कुमारी बैंक बाराका एक कर्मचारी, एक मूल्याङ्कन सहित अहिलेसम्म 5 जना पक्राउ परिसकेका छन्। जमिन बाराको भए पनि गौतम र महर्जनले ऋण चाहिँ कुमारी बैंकको न्युरोड शाखाबाट 19 करोड रुपियाँ झिकेका थिए।
योगेश्वर अमात्यजीले त्यसको त्यो आफ्नो जग्गा यस्तो भयो भन्ने थाहा पाइसकेपछि हामीलाई जानकारी दिनुभयो। हामीले अनुसन्धान सुरु गऱ्यौँ। यो नक्कली जुन धनीहरू जो डेनियल प्रणालीको जसले रियल इस्टेटको काम गर्थ्यो, एसके महर्जन र मुक्तिलाल गौतम, यो दुईजना, त्यसपछि यो कुमारी बैंककै जसलाई यहाँ न्युरोड शाखाले चाहिँ जिम्मा दिएको थियो, त्यो त्यसको जग्गालाई हेरविचार त्यो हेर्ने लोन अधिकृत त्यहाँको र भ्यालुएटर, त्यो जग्गाको भ्यालुएसन गर्ने त्यो पनि राजेश चौरसिया, त्यो पनि पक्राउ परेर अनुसन्धानमा छन्। र यसैको साथमा चाहिँ जग्गा मिलाउनलाई चाहिँ रोल बिचको रोल खेल्ने चाहिँ कुशन प्रधान सहित 5 जना अहिले पक्राउ परेर अनुसन्धानमा छन्।
यति ठूलो राशिको ऋण प्रवाह गर्ने मामिलामा बैंकको शाखा मात्रै होइन, केन्द्रीय कार्यालयले समेत सबै सूचना र अनुमति आवश्यक पर्थ्यो। त्यो सबै प्रक्रिया पुरा भएको थियो। बाराको जमिन बेच्नु कि बेच्नु भन्दै योगेश्वर अमात्यलाई दैनिक केही मान्छेले फोन गर्दै आएका थिए। अरूले नक्कली कागजात बनाएर जमिन बेच्लान् कि भन्ने उनलाई डर पनि लागेको रहेछ। त्यही भएर उनले केही समय अघि यो जमिन बिक्रीमा छैन भन्ने बोर्ड नै राखेका थिए। तर पनि धूर्तहरूले उनकै जमिन धितो राखेर ऋण झिकिदिए।
कुनै दिन काठमाडौँको टुँडी खेल्नै कसैले बेचेर खाइदियो भने पनि अचम्म नमाने हुने भयो। जमिन एउटाको खान्छ अर्कैले। जग्गा धनीलाई बेच्न कुनै चासो हुँदैन। दलालहरू दिनकै फोन गरेर सताउँछन् र भन्छन् जग्गा बेच्ने होइन। यो प्रश्नले महाआजित हुने मध्येमा योगेश्वर अमात्य पनि एक रहेछन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। गायक योगेश्वर अमात्यलाई उनका शुभ चिताउनेहरूले एउटा सुझाव दिएका रहेछन्। जमिन बैङ्कमा राखेर 1-2 लाख भए पनि ऋण निकाल्नु, ऋण दिएपछि बैङ्कले रोक्का राखिदिन्छ अनि अरूले बेच्न पाउँदैनन्। यो त अरूले दिएको सुझाव थियो। ताला चाबी भनेको सज्जनहरूका लागि हो, चोर डाकाहरूले त जस्तो सुकै ताला लगाए पनि घन हालेर फुटाइहाल्छन्। योगेश्वर अमात्यको जमिनको हकमा पनि यस्तै भयो। यो हेरौँ। नेपालमा वैधानिक तरिकाले पैसा कमाउन निकै गाह्रो छ अनि कमाएको धन सम्पत्ति जोगाउन अझै गाह्रो रहेछ। योगेश्वर अमात्य वा उनको परिवारको नाममा बारामा रहेको मध्ये 12.5 बिघा जमिन उनीहरूले पहिले नै बेचेका थिए। बेच्नुपर्ने कुनै बाध्यता थिएन, तर भूमाफिया, दलाल वा बिचौलियाले हैरान खेलाएपछि उनीहरूले बेचिदिए। अहिले 12 बिघामा फैलिएको आँप बगानको हकमा पनि भूमाफियाहरूले त्यसै गरी दुःख दिइरहेका थिए। जग्गाधनीलाई बेच्ने इच्छा नभए पनि दलालहरू बढी सलबलाइरहेका थिए। आफ्नो जमिन आफैलाई थाहा नदिई माफियाहरूले बेच्लान् कि भनेर उनले 12 फिट लम्बाइ 8 फिट चौडाइको बोर्डमा यो जमिन बिक्रीमा छैन भन्ने सूचना सार्वजनिक रूपमा राखेका थिए। अनि कान्तिपुर दैनिकमा समेत आफ्नो जमिन बिक्रीमा नरहेको भन्ने सार्वजनिक सूचना छपाए।
मैले चाहिँ के भन्नु, बाह्रमा मात्रै हो भने मेरो जग्गा रेखदेख नगरेकोले भने एकदम रेखदेख। अहिले त अझ हामीले पर्खाल बनाइरहेको छु वरिपरि। अनि यत्रो छ नि 4x8 sign board त जमानादेखि नै यो जग्गा बिक्रीमा छैन भनेर राखेका छौँ है। त्यसमा पनि दुईपल्ट कान्तिपुरमा यत्रो यत्रो ठुलो 1/8 मा हामीले जग्गा बिक्रीमा छैन सबैलाई हामीले सूचित गरेको, किनकि त्यहाँ अनियमितता धेरै भएको छ पहिलाको। त्यो एउटा हिन्दी फिल्म जस्तै छ कि माने हामीलाई चाहिँ बेच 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 भन्ने, अनि म नाइ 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 भन्ने, त सानोतिनो हिन्दी फिल्मको हिरै जस्तो भइसक्यो। उसले चाहिँ बेच भन्ने त्यहाँ बदमासहरूले, म चाहिँ नाइ भन्ने।
गएको दसैँ अघिल्तिर आँप बगानको रेखदेखका लागि जिम्मा लिएका अशोक कुमार पाण्डेले जमिन बैङ्कमा राखेर ऋण लिएको सुइँको पाएछन्। यो कुरा योगेश्वर अमात्यले चाहिँ आफ्नो ससुरालीतिरबाट थाहा पाए। त्यसपछि उनी पुगे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सिआइबीमा। उनको निवेदन सुरुमै दर्ता भएन। प्रहरीको विभिन्न तहबाट अध्ययन भयो। मामिला गम्भीर रहेको प्रहरीले ठानेपछि उनलाई एक हप्तापछि आउन भनियो। एक हप्तापछि जब योगेश्वर सिआइबी पुगे त्यसपछि उनी छक्क परे। एक हप्ताभित्र प्रहरीले मात्रै एक निवेदनलाई आधार बनाएर गरेको अनुसन्धानले एउटा चाङको रूप लिइसकेको रहेछ। प्रहरीले देखाएको तत्परता र गम्भीर मामिलामा प्रहरीले गरेको मेहनतलाई उनले अहिले प्रशंसा पनि गरिरहेका छन्।
अहिले निवेदन दिएको थिएँ, तर उहाँहरूले निवेदन तुरुन्तै नलिनु हुने रहेछ। सिआइबीमा त्यो तरिका रहेछ कि उहाँले रिसर्च गरेर मात्रै okay if it's a genuine case भन्ने टाइपले। अनि म एक हप्तापछि जाँदाखेरि यत्रो फाइल भइसक्यो। अनि यत्रो फाइल भएपछि उहाँले ल हुन्छ त अब गर्ने भनेपछि म आफै चकित भएँ। त्यहाँको अफिसरहरू एकदमै सक्षम पनि लाग्यो, एकदमै उज्यालो अनुहारको होइन, एकदमै गर्ने खालको। मैले अब त्यो मलाई त्यस्तो लाग्यो। अब
प्रहरीले यति बेला केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यो अनुसन्धानमा कुमारी बैङ्कका अरू कर्मचारी पनि तानिन सक्ने सम्भावना छ, तर यसै भन्न सक्ने स्थिति छैन। अनुसन्धानमै भएको मामिलामा सीआईबी र निवेदक अमात्य दुवै पक्ष धेरै बोल्न चाहेको छैन। समयचक्र कार्यक्रमको आफू पनि प्रशंसक भएको भन्दै अमात्यले हामीसँग केही कुरा गरे अथवा भनौँ हाम्रो अनुरोध टार्न सकेनन्। कुराकानीका क्रममा अमात्यले ठगीमा पर्नबाट जोगिन आफ्नो सम्पत्तिको सुरक्षाका लागि केही टिप्स दिए। उनले जग्गाको कारोबार गर्दा बढी ख्याल गर्न आग्रह गरे। जग्गाको बैना लिने दिने काम गर्नुको सट्टा सोझै खरिद बिक्री गर्नु नै उपयुक्त हुने बताए।
कुरा जग्गा बेच्दाखेरि बैना साइन नलिनु होला, पैसा दिने अनि पैसा लिने अनि जग्गा दिने, त्यो बैना सैनाको काम जिन्दगीमा नगर्नु होला। यो मेरो विनम्र अनुरोध छ। यो जग्गामा धेरै आजकल यो मलाई भएकोले एकदमै यस्तो भएको रहेछ। त्यो बैना लिएर अनि तपाईँहरूलाई अर्कै अर्कै गर्छ, पर पुरै पैसा लिनुहोस्, पसलमा जुत्ता किन्न गए जस्तो पैसा दिनुहोस्, जुत्ता लिनुहोस्।
बारामै एकपटक एउटा गिरोहले जग्गाको बैना लिएर जग्गा नबेचेको भनेर उनी विरुद्ध जालसाजी गरेको भनेर प्रहरीमा निवेदन दिएको रहेछ। खासमा योगेश्वरले त्यो गिरोहका कसैलाई चिन्दा पनि चिन्दैन थिए, बैना लिने त दूरको कुरा। बाराको जमिन बेच्नु न दाई भन्दै उनलाई दैनिक केही कल आउने गर्थ्यो। त्यो जमिनमा भूमाफिया र दलालहरूले आँखा लगाएको उनलाई पूर्व जानकारी पनि थियो। कसै कसैले उनलाई बैङ्कबाट 1-2 लाख रुपैयाँ ऋण लिएर भए पनि जग्गा रोक्क राख्न सुझाव पनि दिएका थिए। त्यो जमिन जोगाउन योगेश्वरले केही सावधानी अपनाएका थिए, तर पनि अहिले यस्तो घटना भयो। योगेश्वरको जमिन राखेर कुमारी बैङ्कबाट 19 करोड झिकिए पनि बैङ्कले ऋण नलिएको व्यक्तिको जमिन धितो राखेको थाहा पाएपछि ऋण लिने मुक्तिनाथ गौतम र एस कुमार महर्जनकै नाममा रहेको धितो लिएर अमात्यको जमिन धितोबाट मुक्त राखिसकेको बुझिएको छ।
जग्गा नक्कली भयो भन्ने कुरा ब्याङ्कले केही प्रहरीभन्दा अगाडि थाहा पायो, योगेश्वर अमात्यभन्दा अगाडि थाहा पायो। त्यसपछि उसले नक्कली जग्गाको नाममा राखेको जग्गा धितोहरू चाहिँ पुनः चाहिँ सक्कली अन्य धितो त्यसबाहेकको एसके महर्जन र उसको घरहरू जग्गाहरू त्यही ऋण बापत चाहिँ ब्याङ्कमा अर्को धितो पनि राख्न लगायो र ब्याङ्कले हामीलाई जानकारी गराए अनुसार उसले आफ्नो ऋणहरू सबै ऋण र ब्याज चाहिँ असुल पनि गरिसकेको छ। र योगेश्वर अमात्यजीको जग्गा पनि अब स्वतन्त्र भइसकेको छ, अब त्यो ठगीको प्रपञ्चमा छैन।
अमात्यले चाहिँ यो घटना सङ्गठित रूपमै गरिएका कारण यसमा धेरै मानिसहरू तानिन सक्ने अनुमान गरेका छन्। धन सम्पत्ति जोगाउन पनि अब दुःख नै गर्नुपर्ने भयो। यो जमिन बिक्रीमा छैन भन्ने सूचना सहितको बोर्ड राखेर पनि कुनै फाइदा भएन। कान्तिपुरमै सूचना प्रकाशित गराउँदा पनि माफियाहरू सलबलाए। यो त अतिचारै भएन र? अबको प्रसङ्गमा हामी जोड्नेछौँ एक यस्ता नटवरलाल लालको कथा जो 23-24 वर्षकै उमेरमा महाठग बनिसकेका थिए। मुद्दा मामिला, हिरासत, जेल सबैतिरको भ्रमण गरिसकेका थिए। ती व्यक्ति थिए सिन्धुपाल्चोकका सहयोग भण्डारी। जोडिनेछौँ ब्रेकपछि। सहयोग भण्डारी नामका एक युवकले कतिलाई ठगे हिसाब छैन। सङ्खुवा सभाका राजेन्द्र नौलाले आफ्नो 10 लाख रुपियाँ खाएर सम्पर्कविहीन भएको भन्दै सम्पूर्ण प्रमाण र भिडियोहरू पठाएका छन्। आकाश जमिन एक गरेर भए पनि पौरखले सृजनशील काम गर्नुपर्ने बेलामा सहयोग भण्डारी मान्छे ठग्दै हिँडेका छन्। भण्डारीबाट पीडितहरूका अनुसार उनका बाबु भूपेन्द्र बहादुर भण्डारी पनि नेपाल आउन साथ पक्राउ पर्ने अपराध गरेर केही वर्षदेखि विदेशमै लुकेर बसेका छन्। यो हेरौँ। आपराधिक सोचको विकास हुन धेरै उमेर खाइरहनु पर्दैन भन्ने अर्को एक उदाहरण हुन् सिन्धुपाल्चोक धुस्कुनका सहयोग भण्डारी। भण्डारी अहिले 28 वर्षका भए, तर मान्छे ठग्दै हिँड्ने आपराधिक वृत्तिका कारण यिनले 24-25 वर्षको उमेरदेखि नै प्रहरी चौकी, मुद्दा मामिला र जेलको यात्रा सुरु गरिसकेका थिए।
त्यसलाई हामीले चेक बाउन्सको पनि केस हालेको थियौँ। त्यसलाई नखु जेलमा पनि हामीले 2-3 महिना जति राख्यौँ। त्यसपछि कसले निकाल्यो, कसरी निक्ल्यो त्यो हामीलाई थाहा भएन।
र त्यो निक्लिसकेपछि पनि फेरि भेट भएको थियो र मोरङमा अब मसँग पैसा छैन, पैसा नभएपछि म तपाईँहरूलाई जग्गा दिन्छु भनेर चाहिँ हामीलाई मोरङ ल्याएको थियो। मोरङ ल्याइसकेपछि पनि जग्गा पनि दिएन, त्यतिकै त्यतिकै के के भनेर टारेर चाहिँ अहिले मान्छे कन्ट्याक्ट लस भएको 2 वर्षभन्दा धेरै भइसक्यो।
मान्छे ठग्न सहयोग भण्डारीले अपनाएको बुद्धि चाहिँ निकै चाखलाग्दो छ। यिनी आफूलाई चलचित्र निर्माण गर्ने निर्माता हुँ भन्दै हिँड्छन्। चलचित्र त यिनले बनाउने कुरै भएन, किनभने यिनको दैनिक गुजारा समेत सोझा सिधा मानिसहरूलाई ठगेको पैसाबाट चल्दो रहेछ। चलचित्र नबनाए पनि 1-2 हजार रुपियाँ दिएर फोटोसप चलाउन जान्ने मान्छेबाट चलचित्रको पोस्टर चाहिँ बनाउने गर्दा रहेछन्। त्यही पोस्टर देखाएर सोझा सिधा मान्छेलाई प्रभावमा पार्ने, कसैलाई विदेश पठाइदिने भन्ने, कसैलाई कलाकार बनाइदिने भन्दै पैसा लिँदै ठग्दै हिँड्दा रहेछन्। देखिरहनु भएको गजबको प्रेम नामक चलचित्र कतै प्रदर्शनमा आएको कसैलाई जानकारीमा छैन। पोस्टरमा चलचित्र विकास बोर्डमा लिइएको दर्ता नम्बर पनि छैन। तर यो चलचित्रको निर्मातामा सहयोग भण्डारी र राजेन्द्र श्रेष्ठको नाम छ। मोटरसाइकलमा चढेको एक युवक र एउटा खेलौना पेस्तोलकै भरमा फिल्मको पोस्टर तयार गरिएको छ। पछिल्लो समय सहयोगले सङ्खुवासभाका राजेन्द्र नौलालाई ठगेका छन्। राजेन्द्रले आफू ठगिएको विषयमा सबै बेली विस्तार लगाएका छन्। सहयोगको नम्बर भनेर राजेन्द्रले हामीलाई आधा दर्जन जति नम्बर उपलब्ध गराए। ती सबै नम्बरमा हामीले एक एक गर्दै सम्पर्क गर्ने प्रयास गर्यौँ, तर ती कुनै पनि नम्बरमा सम्पर्क हुन सकेन। एकजना ठगेपछि मोबाइल नम्बर फेर्ने अनि अर्को मोबाइल नम्बर लिने गर्दा गर्दै सहयोगले दर्जनौँ सिम कार्ड प्रयोग गरिसकेको पीडितहरूले बताएका छन्।
सहयोग भण्डारी भन्ने मान्छेले मेरो 10 लाख रुपियाँ ठगेर कन्ट्याक्टविहीन भएको अहिले 2 वर्षभन्दा धेरै भइसक्यो। र त्यसलाई मैले ब्याङ्क डिपोजिट गरेको सबै कागजहरू मसँग अझै पनि प्रुफहरू छ, कति लाख डिपोजिट गरेँ भन्ने कुरा सबै कागजहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
सहयोगका बारे जानकार सिन्धुपाल्चोकका व्यवसायी गोपाल श्रेष्ठले दिएको जानकारी अनुसार सहयोगले अहिलेसम्म कैयनलाई ठगिसकेका छन्। सहयोगले कति बराबरको रकम ठगे भन्ने यकिन त छैन, तर उनले धेरैलाई ठगेका छन्। सहयोगबाट ठगिनेहरूको सङ्ख्या धेरै पुग्न सक्ने र उनी राष्ट्रिय ठगकै तहमा आउन सक्ने जानकारी उनले दिए। 3 वर्ष अघि चेक बाउन्सको अभियोगमा महानगरीय प्रहरी वृत्त बालाजुले सहयोगलाई पक्राउ गरेको थियो। पक्राउ परेका बेला पीडितहरूको पैसा फिर्ता गर्ने भनेर सहयोग कागज गरेर उम्किए। त्यो बेला गोपाल श्रेष्ठ पनि सहयोगको विश्वासमा परे। पैसा फिर्ता गर्ने विश्वासमा सहयोगलाई छुटाउन सामान्य सहजीकरण गरिदिए। त्यसपछि श्रेष्ठको सम्पर्कमा समेत सहयोग आएनन्। अहिले सहयोग कहाँ बस्छन् भन्ने यकिन छैन। गोपाल श्रेष्ठको भनाइअनुसार छोराको कर्तुतबाट वाक्क भएर बाउ विदेशिएका छन्। आमा काठमाडौँमै फलफुलको व्यापार गरेर बस्थिन्। उनको पनि अहिले अत्तो पत्तो छैन। छोराले दुनियाँ ठग्दै हिँड्दा बाबुआमा समेत पीडित भएका छन्। चेक बाउन्स मुद्दामा सहयोग करिब 3 महिना जेल नै परेर छुटेका व्यक्ति पनि हुन्। तर अहिले उनी कहाँ बस्छन्, के पेसा गर्छन्, कसरी जीवनयापन गरिरहेका छन् भन्नेसम्म अत्तो पत्तो छैन। उनका कारण पीडित भएकाहरू उनलाई खोजिरहेका छन्। सिनेमा बनाउने भनेर पनि सहयोगले कतिलाई ठगे हिसाब छैन। राजेन्द्र नौलाकै 10 लाख खाए। चेक बाउन्सको केसमा केही महिना जेल बसे। पटक पटक प्रहरी हिरासतमा पुगे। हप्ता फेरिए झैँ उनको मोबाइलमा सिम फेरिन्छन्। नयाँ नयाँ मुर्गा खोज्दै जीवन चलाउँदैछन्। लुक्दै यिनको जीवन चलिरहेको छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।